काम गर्दाखेरि हामीले गर्नुपर्ने समन्वयकारी भूमिका हामी गर्छौँ र एउटा निकास चाहिँ निस्किन्छ भन्ने कुरा हो। र यो अहिले भएको विवादको चुरो कुरो भनेको हामीले अघि नै महासचिवले भन्नुभयो, यो प्रत्येक राजनीतिक परिवर्तनसँगै अखिल नेपाल फुटबल सङ्घमा यस्ता विवादहरू निरन्तर आइराख्यो। 46 सालपछिको 48, 62 63 पछिको राजनीतिक परिवर्तनपछि पनि फुटबलमा विवाद, अहिले पनि विवाद भनेको यो एक प्रकारको सुधारका लागि भएको विवाद भयो। अहिले अत्यन्त पोजिटिभ तरिकाले यसले निकास दिन्छ होइन। तसर्थ यही हामी चाहिँ कामना गरौँ, हामी सबै दुई तिहाई स्टेक होल्डर छौँ भन्दै यसलाई हामीले अब अवसरका रूपमा अब फेरि भविष्यमा विवाद नहुने गरिकन खेलकुद ऐन एकातिर भन्छ, फिफा र एएफसीको रेगुलेसन अर्कातिर भन्छ भन्ने कुरा होइन। दुइटैले दुइटैले चाहिँ समन्वय गर्नु पर्यो। लज अफ ल्यान्ड कहाँनिर मान्ने, हाम्रो स्वायत्तता कहाँनिर हुने भन्ने कुरा चाहिँ क्लियरली नभइकन चाहिँ अब नेपाली फुटबलमा हामी जस्तो मान्छेहरूलाई लगानी गर्न चाहिँ एकदमै गाह्रो भयो नि त होइन। तसर्थ।
फिर्ता लिनुपर्छ भन्ने माग गर्छु। आज तपाईँ हामी सबैले फुटबल कर्मीहरू मात्रै नभएर सम्पूर्ण खेलकुद कर्मी र सम्पूर्ण नेपालीले आशा भरोसा गरेको सरकार हामी पाउँदैछौँ। एउटा खुसीको कुरो हो। एउटा युवा व्यक्तित्व, खेलकुद प्रेमी व्यक्तित्व को नेतृत्वमा नेपालले तपाईँ हामीले आज एउटा ऐतिहासिक रूपमा बलियो सरकार, 5 वर्ष जाने सरकार पाउँदैछौँ। तपाईँ हामी सबैलाई बधाई र यो सरकारलाई बनाउन सफल पार्टीलाई पनि बधाई, बन्नुहुने प्रधानमन्त्री र सम्पूर्ण मन्त्रीहरूलाई पनि बधाई दिन चाहन्छु। र आजै हामीले खेलकुद मन्त्री पनि पाउँछौँ भन्ने विश्वास लिएको छु। र यो सरकार बन्ने सरकारलाई चाहिँ बधाई र कार्यकाल सफलताको निम्ति शुभकामना। यो सरकारले नेपाली फुटबलको निम्ति, नेपाली खेलको निम्ति ऐतिहासिक रूपमा उदाहरणीय कार्य गर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छु। सङ्घका वरिष्ठ मानार्थ उपाध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, महासचिवज्यू, सिओ साहब, कोषाध्यक्षज्यू, प्रवक्ताज्यू, सहायक महासचिवज्यू, खेल सङ्घहरूको नियम कानुनहरू मान्दैनौँ। अघि किरणजीले भन्नुभएको जस्तो हामी अन्तर्राष्ट्रिय सहभागिता, अन्तर्राष्ट्रिय उसबाट चाहिँ हामी अलिकति टाढै पर्नुपर्छ। त्यसले गर्दाखेरि यो अत्यन्त जरुरी भएको छ। अब नेपालमा फुटबलको विकासको निम्ति गर्न एन्फा, जिल्ला सङ्घ, क्लबहरू, प्रदेश सङ्घहरू स्थापना भएका हुन्। फिफाले त्यसैलाई मान्यता दिइरहेछ, सरकारले पनि त्यसैलाई मान्यता दिइरहेछ। हाम्रो उद्देश्य या राखेपको उद्देश्य एउटै हो। फिफाको चाहना, एएफसीको चाहना पनि यही हो कि हामी सकेको सपोर्ट गर्छौँ, देशको फुटबल विकासमा सरकारले पनि सहयोग गर्नुपर्छ, सरकार र फुटबल सङ्घ मिलेर काम गर्नुपर्छ। हाम्रो चाहना पनि त्यही हो। हामी सरकारसँग द्वन्द्व बढाएर अगाडि बढ्न चाहँदो। अघि किरणजीले भन्नुभएको जस्तो हामीले राष्ट्रिय खेलकुद परिषदलाई पटक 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 सम्झाउन कोसिस गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर त्यसमा हामी असमर्थ भयौँ। अब हाम्रो कोर्टबाट बल अब सरकारको कोर्टमा गइरहेछ। हामीलाई विश्वास छ सरकारले पनि, राष्ट्रिय खेलकुद परिषदले पनि देशको फुटबलको विकासमा महिला लिग र पुरुष लिगमा 25-25 लाख मात्रै दिएर हुँदैन। अबको सरकारले नेपाली फुटबल लगायत नेपाली खेलकुदको विकासमा ऐतिहासिक निर्णय गरोस् भन्ने चाहना छ। त्यो विश्वास पनि हामीले लिनुपर्छ। हामीले परिषदमा त भनिसक्यौँ, यहाँ पनि भन्छु तपाईँहरूलाई, अस्ति हामीले हङकङसँगको खेल रोक्नु पर्यो। अघि किरणजीले छुटाउनु भयो जस्तो लाग्यो। हामीले पटक पटक पत्र पठाइरहेछौँ, अनुरोध गरिरहेछौँ। हामीले प्रेस रिलिज निकालेको दिन पनि 12:30 बजे हाम्रा जिम्मेवार साथीहरू परिषदमा गएर स्वीकृति माग गर्नुभएरहेछ। 12:30 बजे नआइसके पछाडि हामीले सल्लाह गऱ्यौँ र त्यो स्थगित गऱ्यौँ। तपाईँहरूले देखिसक्नुभयो, फेरि परिषदले 5 गतेको चिठी एन्फालाई त्यो स्वीकृतिको निम्ति दिएको भनेर प्रेस रिलिज आयो। परिषदका केही साथीहरूले हामीलाई असहयोग गरेकै हो, जबकि कुनै एउटा क्लबको चाहिँ तुरुन्तको तुरुन्त स्वयं स्वीकृति बनेर आउँछ, परिषदबाट सिफारिस बन्छ भनेपछि एन्फाले अगाडि बढाएको उसमा चाहिँ ऊ भइरहेछ। यो चाहिँ भनेको कस्तो भने नि, उहाँको काम पनि हामीलाई सहयोग गर्ने नै हो। हामीले हाम्रो बिग्रेको काममा, नमिलेको काममा यो यो भएन है, यसरी गरेर ल्याउनु भन्ने नै हो। तर अब सिधै हुँदैन, दुःख दिने मनसायले अनावश्यक कागजपत्रहरू मागिदिने गरेपछि त्यस्तो गर्नुहुन्न भन्ने नै हो। परिषद, एन्फा अहिलेको अवस्थामा हामी कसरी आइपुग्यौँ भनेर भन्दाखेरि हामीले फिफा, एएफसी परिषदले स्वीकृत गरेको विधानको बाटो हिँड्नु खोज्यौँ, तर परिषदले त्यसलाई चाहिँ अर्कै ढङ्गले व्याख्या गर्नु खोज्दाखेरि हामी यहाँ आइपुगेका छौँ। हामीलाई के विश्वास छ भने परिषद अझ बढी जिम्मेवार ढङ्गले सोच्नुपर्छ। दुःख दिने कुनै पनि सङ्घलाई दुःख दिने मनसाय राख्नु हुँदैन। परिषद अन्तर्गत थुप्रै सङ्घहरू छन् हैन, थुप्रै त्यहाँनिर अप्ठ्यारो परिस्थितिहरू छ। थुप्रै सङ्घहरूको चुनाव समयमै चुनाव नभएको अवस्थाहरू होला। हाम्रा प्रशिक्षकहरू छन्, हाम्रा खेलाडीहरू छन्, हाम्रा रेफ्रीहरू छन्, हाम्रा कर्मचारीहरू छन्। हामीले दिँदै गरेको सेवा सुविधाहरू छन्। त्यो सबै कुराहरू परिषदले जिम्मा लिनुपर्छ भन्ने जस्तो लाग्छ। एन्फालाई निलम्बन मात्रै गरेर हुँदैन। मलाई विश्वास छ त्यतापट्टि पनि सोच बनाउनु भएको हुनुपर्छ। र म विशेष गरेर यहाँ उपस्थित सम्पूर्ण आदरणीय साथीहरूलाई मेरो विनम्र के अनुरोध छ भने तपाई हामीले आज मात्रै यो अवस्था फेस गरेको होइन, हिजो पनि हामीले यो अवस्था फेस गरेको। जब नेपाल सरकारले गणेश थापाजीको अध्यक्षतामा एन्फा कमिटी हुँदाहुँदै गीता राणाजीको अध्यक्षतामा उ गर्यो, त्यतिखेर अघि किरणजीले भने जस्तै तपाईँ हामी सबैले सरकार को गलत भयो भनेर भन्यौँ, गलत नै ठहरियो। गीता राणाजीलाई चाहिँ फिफा र एफसीले मान्यता दिएन, होइन? तर आज पनि त्यस्तै अवस्था, निलम्बन भनेको पनि त्यही अवस्थातिर भोलि अर्को समिति पनि सरकारले बनाउन सक्छ, त्यो अवस्थामा छ। तर यहाँनिर ठ्याक्कै उल्टो, हिजो आफू पदमा हुँदाखेरि सरकारले गरेकोलाई चाहिँ नि गलत भन्ने नेतृत्व, अघि किरणजीले भन्नुभएको जस्तै आज ऊ खुसी भएको अवस्था छ है। मलाई त यो कस्तो लाग्छ भने त्यो माछा हुँदा दुलोमा हात, सर्प हुँदा दुलोमा हात गर्नु हुँदैन भन्छु क्या। ए त्यो माछा हुँदा दुलोभित्र हात, सर्प हुँदा दुलो बाहिर हात, होइन? हामीले विधानलाई मान्नु पर्यो, एएफसी र फिफाको गाइडलाइन मान्नु पर्यो र सत्य कुरा त भन्न सक्नुपर्छ क्या। जो चाहिँ धेरै लामो वर्ष नेपाली फुटबलको नेतृत्व गरिसके, होइन? सत्य कुरा त बढी मैले बोल्नुपर्ने हो। सबै स्टेक होल्डरहरू मिल्नुको विकल्प छैन, मिल्नुपर्छ। यो अवस्थामा एकजुट हुनुपर्छ। जो एकजुट हुनुहुन्न त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो भन्छु, व्यक्तिगत विचार हो भन्छु। तर हामी दुई तिहाईभन्दा बढी साथीहरू एकजुट छौँ, हिजो थियौँ, आज छौँ, भोलि पनि रहनुपर्छ, भोलि पनि रहन्छौँ भन्न चाहन्छु। तपाईँहरू उच्च
समिति मार्फत गरिसकेका छौँ र यो विषयमा यो नेपाली फुटबलमा अहिले भएका घटनाक्रमहरू र आगामी दिनमा नेपाली फुटबलका लागि हामीले सोचेको बाटोका बारेमा हामी यहाँ छलफल गर्छौँ। तसर्थ देशैभरिबाट यत्रो फुटबल कर्मीहरू झापा आइसकेको अवस्थामा हामीले अहिलेको घटनाहरूका बारेमा स्टेक होल्डरहरूलाई, पत्रकार महानुभावहरू सबैलाई जानकारी गराउनु पर्दछ भन्ने उद्देश्यले आज हाम्रो साधारण सभा नभइकन हामी एउटा भेला मात्रै गरिरहेका छौँ। र
एन्फाको साधारण सभा र निर्वाचन सम्पन्न गर्ने कार्यक्रम तय भएको थियो। तर आज हामीले यो कार्यक्रमलाई चाहिँ एउटा भेलामा रूपान्तरण गरेका छौँ र यो वर्तमान अवस्थामा साधारण सभा र निर्वाचन तय गरिएको कार्यक्रम कसरी भेलामा परिणत भयो भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यहाँहरूलाई थाहा छ कि एन्फाले निर्वाचन र साधारण सभाको मिति निर्धारण गर्यो। त्यसपछि विभिन्न हिसाबले नेपाली फुटबल क्षेत्रभित्र एउटा बहस सिर्जना गर्यो। त्यसको मुख्य कुरो भनेको चाहिँ तहगत निर्वाचनको प्रसङ्ग अलिक बढी उठाउनु भएको थियो। खास गरी त्यसको प्रारम्भमै एन्फाको पूर्व अध्यक्षज्यूहरू, खास गरी दुईजना, एकजना गणेश थापाज्यू र अर्को कर्मा छिरिङ शेर्पाज्यूले यो विषयमा उठाइरहनु भएको थियो। तर हामीले जुन हिसाबले एन्फाको साधारण सभा आयोजना गर्न खोजेका थियौँ, हामीले एन्फाको विधान, फिफा एफसीको गाइडलाइन सबै चिजहरूलाई निकै लामो समय गृह कार्य पश्चात त्यसको वैधानिकता, त्यसको सान्दर्भिकता सबै कुराहरूमा छलफल पश्चात मात्रै त्यो निर्णय गरेका थियौँ। तर त्यो सन्दर्भमा बहसहरू चल्यो र त्यो ठिक हो कि बेठिक हो भन्ने बहस चल्दै जाँदा विषय नेपालको कानुन मिचियो, विधान मिचियो, राष्ट्रिय खेलकुद परिषदको ऐनहरू मिचियो भन्ने प्रसङ्गसहित अदालतमा विषयले प्रवेश गर्यो र अदालतमा विषयले प्रवेश गरिसके पछाडि एकचोटि एन्फाको निर्वाचन रोकियो अदालतको निर्देशनपछि। त्यसपछि त्यहाँ लामो बहस विभिन्न विद्वान कानुन व्यवसायीहरूको बिचमा बहस भयो र पाटन हाइकोर्टले त्यसलाई चाहिँ एन्फाले अहिले तय गरेको निर्वाचन जुन ढङ्गको छ त्यो चाहिँ कुनै पनि नेपालको कानुनले रोक्ने देखिएन वा गैर कानुनी भन्न सकिएन वा अवैधानिक भन्न सकिएन। एन्फाको विधान अनुरूप पनि नेपालको कानुनहरूको अनुरूप पनि यो अवैधानिक छैन, त्यसकारण एन्फालाई निर्वाचन गर्न नरोक्नु भनेर आदेश नै जारी भयो। तर त्यतिले मात्रै पुगेन, उहाँहरूले विभिन्न विषयहरू राष्ट्रिय खेलकुद परिषद र फिफा एफसीसम्म पनि यो विषयहरू पुग्यो र राष्ट्रिय खेलकुद परिषदले हामीलाई केही निर्देशनहरू गर्नुभयो। त्यो निर्देशनहरूको प्रत्येक निर्देशनको हामीले कारणसहितको जवाफहरू दियौँ र त्यो राष्ट्रिय खेलकुद परिषदले जे प्रकारको हामीलाई परिपत्र गरेको थियो त्यसलाई हामीले फिफा एफसीसम्म पनि पठायौँ र परीक्षण गरायौँ। हामीलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो परिपत्र भयो, एक प्रकारले भन्नुपर्दा तपाईँहरूको निर्वाचन अवैधानिक छ, रोक्नुहोस् भन्ने खालको कुरा आयो। हामी कसरी अगाडि जाने होला भनेर फिफा र एफसीमा पनि हामीले परिपत्र गऱ्यौँ, किनकि नेपालको कानुनले मात्रै त उहाँहरू मान्नु भएन भनेपछि विषयलाई त अन्तर्राष्ट्रियकरण हुने नै भयो। किनभने फुटबल भनेको चाहिँ देशभित्रको टेरिटोरीमा मात्रै सम्पन्न हुने कुरा र त्यतिमा मात्रै सीमित हुने कुरा होइन। फुटबल भनेको चाहिँ अन्तर्राष्ट्रिय एरिनाभित्र सञ्चालन हुने कुरा हो। संसारभरि नै वान पोलको रूपमा फिफाले यसलाई चाहिँ सञ्चालन गर्छ र विषय त्यहाँ प्रवेश गरिसके पछाडि फिफा र एफसीले दुईटा पत्र पठायो, जोइन्ट लेटर भन्छ त्यसलाई, कि तपाईँहरूले वैधानिक छैन, फिफा एफसीको विधान वा एन्फाको विधानको विरुद्धमा छैन, तपाईँहरू कार्यक्रम गर्नुहोस् र जसले यो कार्यक्रम रोक्नु खोजिरहेको छ सरकार वा अन्य पावर होल्डर संस्थाहरूले, त्यो चाहिँ फिफा र एफसीको विधान अनुसार चाहिँ एक्सेप्टेबल हुँदैन, स्वीकार्य हुँदैन। किनकि फुटबलिङ म्याटर भनेको चाहिँ इन्डिपेन्डेन्टली फुटबलको गतिविधि चाहिँ संसारभरि नै हुनुपर्छ। त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप, खास गरी सरकारी हस्तक्षेप हुनुहुन्न, किनकि राजनीति भनेको चाहिँ अस्थिर हुन्छ। अहिले एउटा शक्ति आएको छ, भोलि अर्को आउन सक्छ। त्यसले के गर्छ भन्दाखेरि फुटबलको जुन लय हुन्छ, फुटबलको जुन डेभलपमेन्टको चाहिँ चरणहरू हुन्छ त्यो बिथोलिन्छ। किनभने हामीले बुझेका छौँ कि फुटबलको विकास भन्ने कुरा चाहिँ आज गर्ने भोलि बिहान रिजल्ट आउने हुँदैन, ओभरनाइट हुने कुरा छैन, त्यसको लामो श्रृङ्खला हुन्छ, लामो चरण। इलेक्सन कमिटीको मिटिङ बस्दा के देखियो भन्दाखेरि अब सस्पेन्ड गरिसके पछाडि यो त थर्ड पार्टी इन्टरफेरेन्स भइ नै सक्यो। अब थर्ड पार्टी इन्टरफेरेन्स भयो भन्ने कुरा प्रमाणितै भइसकेपछि निर्वाचनै रोक्ने, एक प्रकारले भन्नुहुन्छ भने प्रहरी नै परिचालन गर्ने भए पनि रोक्ने भन्ने हामीलाई चाहिँ औपचारिक अनौपचारिक फोन मार्फत कुराहरू आइसके पछाडि यो त बल जबरजस्ती गर्ने कुरा त छैन यहाँ त, किनभने हामी त कुस्ती खेल्न आएका होइनौँ नि, हामी।
हामी त्यहाँ त बौद्धिक जमात पनि छौँ, फुटबलमा लामो समयदेखि चाहिँ योगदान गरेर एक प्रकारको एक्सपर्टिजम हासिल गरेर आएका मान्छेहरू छौँ। केही मान्छेहरूले भन्छ, अस्ति मैले केही प्रतिक्रिया सुनेको थिएँ कि पङ्कज विक्रम नेम्बाङको टिमलाई सहयोग गर्ने चाहिँ कामै नलाग्ने फुटबलको स्टेक होल्डरहरू भन्ने पनि सुन्छु म। म उहाँहरूलाई के भन्छु भने आज नेपाली फुटबल जुन अवस्थामा छ त्यो अवस्थामा ल्याउनलाई यहाँ हलभित्र भएको प्रत्येक मान्छेको समय, पैसा, बौद्धिकता र पसिना परेको छ। कसैले टिका लगाएर आएका मान्छेहरू यहाँ छैनौँ, हामी मेहनत गरेर आएका मान्छेहरू छौँ, छानिएर आएका मान्छेहरू छौँ, दुःख गरेर आएका मान्छेहरू छौँ। तर हामीलाई जो अवमूल्यन गर्न खोजिराखिएको छ, गम्भीर चित्त दुखाइको विषय यहाँनिर छ। यति धेरै अवमूल्यन गर्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यस पछाडि हामी यहाँ छलफल गऱ्यौँ र फिफा र एएफसी सहितको एउटा चाहिँ छलफलबाट के निष्कर्ष भयो भने इन्टरफेरेन्स त भइ नै सक्यो भन्यो भने अब तपाईँहरूले यहाँभन्दा धेरै अगाडि जान जरुरी छैन। अब यो विषय फिफा र एएफसीको विधान उल्लङ्घन भएको विषय भएको हुँदा तपाईँहरू अहिले इलेक्सन होल्ड गर्नुहोस्, यो विषय चाहिँ फिफा र एएफसीले चाहिँ क्लोजली यसलाई चाहिँ लिएको छ भनेर उहाँहरू फर्किनु भयो। उहाँहरू फर्किनु भएको छ र हामीले निर्वाचन समितिले पनि त्यही डिसिजन लिएर निर्वाचन होल्ड गरेका छौँ। अब यहाँ मैले विषय कहाँ छ भने तपाईँको आम सञ्चार माध्यममा अनि अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने वैधानिक रूपमा, कानुनी रूपमा हामी हो कि होइन भन्ने कुरा त अब हामीले कानुनी रूपमा काहीँ च्यालेन्ज गर्यो भने त्यसको व्याख्या होला। फिफा र एएफसीले हामी हो कि होइन भने फिफा र एएफसीले व्याख्या गर्ला। अहिलेको अवस्थामा हामी अब फुटबलमा त आधिकारिक मान्छे त रहेनौँ भन्यो भने अब यहाँभन्दा उता फुटबल के हुन्छ भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले जिम्मा लिनु पर्यो, राष्ट्रिय खेलकुद परिषदले भन्न पर्यो। अब पर्सि लाओससँग खेल्नको निम्ति नेसनल टिम उड्नेवाला छ, उड्नुपर्नेछ। हामीले 8 गते स्वीकृतिको पत्र परिषदलाई मागिसकेका छौँ, अहिलेसम्म दिनुभएको छैन। अब त्यो चिठी नपठाएको भए त त्यो टिम पनि जाने स्थिति हुँदैन थियो, नेसनल टिम पनि, किनभने अब एन्फाले अब स्वीकृति दिनुहोस् भन्ने त ठाउँ रहेन, एन्फा त अब छैन उहाँहरूको नजरमा, त महासचिव छैन, अध्यक्ष छैन, कसरी लेख्ने चिठी। फिफा सिरिजको टुर्नामेन्ट छ महिलाहरूको, त्यो निकै ठुलो अवसर थियो। फिफाले नेपाललाई, नेपालको महिला फुटबल जुन हिसाबले हामीले विकास गऱ्यौँ, फिफाले एक खालको अपर्च्युनिटी दिएको थियो हामीलाई महिला फुटबल खेलाडीहरूको निम्ति, नेपालको महिला फुटबलको इन्टरनेसनल एउटा चाहिँ एक्सपोजरको निम्ति धेरै ठुलो कुरा थियो त्यो। तर अहिले अब त्यो पनि अन्यलमा पऱ्यो। किनभने मैले यो कुरा किन भन्दैछु भने टेक्निकली के हुन्छ भन्दाखेरि हामीले राज्यको स्वीकृति बिना टिम बाहिर पठाउन सक्दैनौँ, त्यो भने स्वीकृति अहिलेसम्म आएको छैन। त्यो खेलाडीहरू बिना स्वीकृति हामी पठाउन सक्दैनौँ, किनकि अहिले बिना स्वीकृति पठाइयो भने त भोलि चाहिँ कानुनी प्रश्न फेरि तेर्सिने होला नि, मानव तस्करी विभिन्न भन्यो नि, त्यो झेल्न सक्दैनौँ हामीले। त्यसकारण राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिएन भने टिम उड्ने सम्भावना छैन। त्यसकारण आज भोलि राष्ट्रिय खेलकुद परिषदले यसमा पनि जवाब दियोस्। हामी चाहिँ टिम उडाउने पक्षमा छौँ, किनकि यो लाओससँगको म्याचसम्म चाहिँ हामी किन टिम जान सक्ने सम्भावना छ भने हामीले 8 गते नै हामीले राष्ट्रिय खेलकुद परिषदलाई जति बेला हामी वैधानिक हुँदै भनौँ न निलम्बनमा नपरे नै अनुरोध गरिसकेका रहेछौँ। त्यस कारणले गर्दा अहिले यो टिम उड्ने सम्भावना छ। त्यो बाहेकको टिमहरू अब अन्तर्राष्ट्रिय एरिनामा अब महिला साफ हुँदैछ चाँडै, महिला साफ पनि खेल्नु नपाउने होला अब के हो होइन। त्यस कारणले गर्दा यो राष्ट्रिय खेलकुद परिषदलाई मैले जानकारी गराएँ, यस्तो स्थिति छ, अब यहाँहरूले यो विषयमा निर्णय लिनुहोला भन्ने मेरो अनुरोध छ। र अर्को कुरा के केही छैन, हामी राज्य मातहतको मान्छे नागरिकहरू हौँ। हाम्रो धर्म के हुन्छ भन्दाखेरि मेहनत गर्ने, काम गर्ने, के को लागि काम गर्ने? नेपाली फुटबल तपाईँ हामी के को लागि काम गर्ने हो? यी देशको शिर उच्च बनाउनु भन्नको लागि हो नि त, यी देशको निम्ति काम गर्नु खोज्या हो नि त। भन्यो भने हामीले गरेको काम राज्यलाई ठिक लाग्दैन भने हामीले ठिक छ, ठिक मान्छेहरू लिएर काम लाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के छ भने राज्यसँग न्यु खोजेर, देशको कानुनसँग न्यु खोजेर वा नमानेर कानुन उल्लङ्घन गर्ने अराजक समूह यो तपाईँहरूले नभन्नु होला, किन हामी त्यतातिर छैनौँ। हामी कानुन मान्छौँ, सबै मान्छौँ। विषय के भयो भन्दाखेरि अब विषय पङ्कज विक्रम नेम्बाङ वा अहिलेको एन्फा कार्य समिति र सरकारको रहेन। अब विषय कहाँ रह्यो भन्दाखेरि फिफा एएफसी र सरकारको रह्यो। फिफा एएफसी र सरकारको सैद्धान्तिक छलफलको विषय रह्यो। तर हामी जहिले पनि नेपाली फुटबललाई नेपालको भूगोलमा मात्रै राखेर सम्भव छैन, नेपालभित्र मात्रै फुटबल खेलेर त्यसको अर्थ छैन। इन्टरनेसनल एरिना चाहिन्छ, इन्टरनेसनल प्लेटफर्म चाहिने भएको हुँदाखेरि इन्टरनेसनल नियम कानुन फिफा र एएफसीको कानुन मान्नुपर्ने बाध्यतात्मक अवस्था हुन्छ। त्यसकारण फिफा र एएफसीको जुन खालको चाहिँ गाइडलाइन छ त्यसलाई नेपाल सरकारले पनि त्यसलाई सहजीकरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। मैले अघि नै पनि भने हाम्रो अनुरोध हो, हामीले भन्ने हो, तर निर्णय लिने काम सरकारकै हो, नेपाल राज्यकै हो। राज्यभन्दा ठुलो हामी नेपाली नागरिक होइनौँ। त्यस कारणले गर्दा राज्यलाई नै यो सबै चिजहरू अब हुने फुटबलको सन्दर्भमा आवश्यक निर्णय लिएर अगाडि बढ्नको निम्ति अनुरोध गर्दै तपाईँ दुई तिहाई बहुमतसहितको साथीहरू यहाँ, प्रतिनिधि साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू एक इन्ची पनि निराश नहुनुहोस्। किन निराश?
छिटो भनेकै वर्ल्ड लिङ्क।